Hello and namaste guys, welcome back to my YouTube channel Dhojo Family. म यहाँ सन्चै छु र आशा गर्छु हजुर पनि सबैजना सकुशल आरामै हुनुहुन्छ होला। साथै आज चाहिँ हामी एक नयाँ धार्मिक स्थल होइन, जुन चाहिँ एकदम धार्मिक रूपमा प्रख्यात रहेको छ र जहाँ चाहिँ जनमानवहरूको विश्वास रहेको छ, वहाँ गए एकदम हुन्छ नि मानव इच्छा आकाङ्क्षाको पूर्णता पूर्ति हुन्छ भन्ने कुरा चाहिँ जुन मानव जनविश्वास रहेको छ, सो स्थान जुन चाहिँ नुवाकोट स्थित सुकमाबेसी समथिङ यस्तै नामबाट परिचित रहेको हुन्छ। मैले एक्ज्याक्ट भन्न चाहिँ सकिनँ हजुरहरूलाई। जस्ट हामी त्यहाँ जाँदैछौँ र त्यहाँ जाने क्रममा हाम्रो जुन इन्जोएबल पलहरू हुन्छ त्यसलाई हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु होला होइन, साथमा बनिदिनु होला, सदैव साथमा रहनु होला, हेरेर भिडियोहरू इन्जोय गर्नु होला र आफ्नो प्रतिक्रिया दिनु होला। अब हाम्रो यात्रा सुरु भएको छ 8:30 भने अब हामी कहाँ जान्छौँ, के गर्छौँ र कसरी गर्छौँ भन्ने कुरा हामी अन the way भिडियोमा देखाउनेछौँ हजुरहरूलाई। भिडियो हेरेर साथ दिनु होला। यही भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। ल गाइस, फाइनली म चाहिँ अब निस्किन लागिसकेको छु र यात्रा सुरु भइसकेको छ मेरो। साथै यहाँ रहेको छ मेरो हेलमेट, चाबी। ल Bruno, bye, see you later my dear respected dog, I love you नक्कले, bye. के गर्नु आमा? हजुर हस् आमा, म गएँ ल आमा। ल टक्क लाएर बिस्तारै गएर आएछ बाबु भनेर भनिसक्नु भएको छ। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ टक्क लाएर होइन। म चाहिँ निस्किसकेको छु। See you on the way guys. ल टक्क लाएर हेलमेट सेलमेट बाइकहरू टक्क लाएर है गाइस। ल see you on the way guys. ल गाइस, यात्रा सुरु भइसकेको छ मेरो है त। टक्क लाएर भेट्नुपर्छ अन the वेमा।
हाइवे छोइसकेको छु र मेरो यात्रा सुरु भइसकेको छ यहाँबाट। त्यहाँ मेरो जिममा थोरै सामान लिन आउँछ, सो म जिम जान लागेको पहिला सुरु चाहिँ। अनि जिमबाट सामानहरू लिएर सबै उता बन्दोबस्त सकेपछि म यहाँबाट निस्किन्छु दुप्चेश्वरको लागि। आज मेरो नुवाकोटको यात्रा रहेको छ, हेरेर साथ दिनु होला guys. Finally my journey start now, let's begin guys. Finally guys, म चाहिँ टोखा आइसकेको छु र टोखाको झोर आइपुगेको छ अहिले। र यहाँको चाहिँ क्लाइमेट एकदम शान्त रहेको छ। मैले उता हाइवेमा चाहिँ किन भिडियो क्लिपहरू नलिएको भन्दाखेरि अब त्यहाँ चाहिँ एकदम धेरै अब क्राउड हुन्छ, ओभर पोल्युटेड हुन्छ होइन। सो म भिडियो बनाउन सक्दिनँ, म आफै रिस उठिरहेको हुन्छ होइन। सो यहाँ आएपछि मेरो हल्का मुड पनि फ्रेस भएको छ र म भिडियो बनाउने मुडमा फेरि आइसकेको छु भने साथै म अहिले टोखा आइसकेको छु गाइज। मैले बिचको भिडियोहरू बनाएन किनकि हजुरलाई थाहै छ काठमाडौँको जाम र इरिटेसन कति फ्रस्ट्रेट हुन्छ मान्छे भनेर। सो अहिले चाहिँ म एकदम गाउँ एरिया टाइपमा आइसकेको छु भने तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ टक्क लगाएर ल जङ्गलको यात्रा सुरु हुन्छ होला हाम्रो होइन, स्टे कनेक्टेड हुनु होला होइन। र गाइज, मैले चाहिँ बाटो बिर्सिसकेको छु होइन, सरी फर that. अहिले चाहिँ म टक्क लगाएर बाटो भुलेको कारण फेरि फर्केर आइरहेको छु। म खास त्यहाँमाथि पिपल रोडबाट लेफ्ट लाग्नु पर्ने, म राइट लाग्ने रहेछु गाइज होइन। हजुर जङ्गल देखाउँछु, जङ्गलको भ्यूहरू यसो खिच्छु भनेको लास्टमा आफै बाटो भुलेर दोधारमा पऱ्यो, त्यसको लागि सरी होइन। थोरै समय हल्का घुम्नुपर्ने स्थिति आयो। सो केही छैन, अहिले हामी पक्का बाटो आइसकेको छौँ भने बाटो एकदमै रमाइलो रहेको छ। पिच रोड टक्क लगाएर होइन, मार्केटहरूले छोएको राम्रै रहेछ होइन। नर अलिकति गाउँ टाइपको भए पनि जस मार्केट राम्रै बसेको छ यहाँ। हजुरहरू पनि दुप्चेश्वर आउने टाइममा, अहिले म दुप्चेश्वरको यात्रा गरिरहेको छु भने हजुरहरू आउने टाइममा बाटो नभुल्नु होला। एउटा ठुलो मन्दिर पिपल रोड आएपछि राइट लाग्नुपर्ने, के अरे लेफ्ट लाग्नुपर्ने चाहिँ म राइट लाग्दै गरेको छु। धेरै माथि पुगेर टोखा चण्डेश्वरी माताको मन्दिर पुगेर म फर्केको छु। सो त्यसको लागि अब हल्का त्यसैले नै अलिक बढी घुम्नु पऱ्यो होइन। केही छैन, त्यो पनि आइयो होइन, अब दामी भ्यूहरू देखिरहेको छ। सो त्यो लगायत अब भ्यूहरू हेर्दै आउँछ ढुक्क मलाई के भन्नु, मजाले जाँदैछौँ होइन। अब लगा बोल्नु चक्करमा मैले 2 नम्बर हाल्न पनि 1 नम्बर हाल्छु के अरे, त्यसको लागि सरी है। गाइस फाइनल म चाहिँ अहिले होइन बाटो भुलेको कारणले बिचमा आएको थिएँ। सो अहिले केही रेस्ट गर्दैछु होइन, बाटो मैले भुले हो, त्यही भएर हल्का टाइम लाग्यो, त्यसको लागि सरी। त्यही पनि अन the way छौँ है, रमाइलो भइरह।
राम्रै चलिरहेको छ यात्राहरू है। टक्क लाएर हेरेर साथ दिनु होला। मलाई चाहिँ यहाँनिर अलिकति गाह्रो भएको कारणले सपोर्ट गरेर मोडलले बाइक चलाउनु भएको छ, हेर्न सक्नुहुन्छ। मोडलले टक्क आफ्नो राइड मजाले गराउनु भएको छ। उहाँको राइड पनि कस्तो छ भनिदिनु होला है हजुरहरूले। राइडरै हो, ठिक छ, मेरो चेलो हो होइन, कहिलेकाहीँ मभन्दा बढी हिरो बन्न खोज्छ, त्यति मात्र हो। वा गाइस, त्यहाँ बवाल कोलोनी रहेछ। चट्ट लाएर। We gonna ride my bike here, you can see how she ride होइन। चट्ट लाएर मलाई गाह्रो भएको कारणले मेरो मोडलले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ टक्क लाएर होइन, हाम्रो च्यानलको मोडलले। सो उहाँ अन the way हुनुहुन्छ। यो यस्तो बाटोमा अलिक राम्रोसँग लानुपर्छ है। माथि माथि right Malung. Very good, nice ride, nice guys. ठिक छ ल, यसै गरी अगाडि बढ्ने। अलिक पिकअप नल्याए जस्तो भयो भने एक नम्बर डाउन गरेर उठाउने, क्लच र एक्सेलको ब्यालेन्स मिल्नुपर्छ। As you can see guys, view चाहिँ बवाल आइरहेको छ होइन। चट्ट लाएर अन the way छौँ। मान्छेले ओभरटेक गर्छ, अलि हेरेर चलौ। नाइस गाइस, म चाहिँ पछाडि बस्दा बस्दा मेरो कपाल पुरो गइसकेको छ होइन। As you can see me also, you know what, pickup ठिकै लिने, यस्तो अलिकति ब्रेक हान्ने, थोरै ब्रेक हान्ने, टर्न लिने बिस्तारै हो, मिलाएर लिने हो, भेरी गुड। यस्तो यस्तो टर्निङ छ। सो म मोडललाई सिकाउँदै आफू पनि अगाडि बढ्दैछु। स्लो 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 ओभर भयो, लेको लेको गरेर ऊ मकै हाततिर पुग्छ नि फेरि। अलिक ब्रेक सेक एक्सिलेटर सब मिलाएर लिनुपर्छ है जहिले पनि, नजिसिकन स्लो स्लो। कस्तो रिस्की रोडहरू रहेछ यार यहाँनिर, यस्तो रोडहरू रहेछ नि। ल अस्ति एकचोटि यहाँ टोखाको छोरमा बवाल ऊ भयो, एक्सिडेन्ट भयो भन्थ्यो होइन। बवाल भन्दा खतरनाक थियो त्यो एक्सिडेन्ट चाहिँ गाइस। गेट डाउन एक नम्बर मिलाएर है, मिलाएर हो। ठिक छ ल। ल गाइस, जङ्गलको बाटो उताबाट भए ठ्याक्क सुरु भइसकेको छ, यताबाट चाहिँ लास्ट टाइम लाग्नेछ। हजुर जङ्गलको भ्यू देखाउँछु भनेको अलिक नमिल्ने भयो है, त्यसको लागि sorry. Anyways on the way छौँ है, राइड मजा आइरहेको छ, फ्रेस फिल भयो, झ्याउ लागिरहेको थियो घरमा बस्दा। सो आज थोडा बहुत रिफ्रेसमेन्टको लागि पनि हामी रिफ्रेस भइ नै रहेछ। बवाल चलिरहेको छ। ल गाइस, लेफ्ट चाहिँ लेफ्ट, पछाडि जान्नेहरू आइरहन्, फेरि अलिक पेलेर चलाउँछ कि यिनीहरूले। So you need to take your side first because we are in learning time, they are pro, so we need to take respect them. यता अगाडि अगाडि कत्रो पटा रे जग्गा पोस्ट शिवपुरी नागार्जुन। ल गाइस, फाइनली हामी शिवपुरी आइसकेको छौँ है गाइस। दुप्चेश्वर जाने राइडको क्रममा हामी शिवपुरी पुगिसकेको छौँ अहिलेलाई। सो ब्रेक हान हो, एक नम्बर डाउन, बिस्तारै उठाउ हो, very good, pickup, nice. She riding also very little good, but not more better. She need to train more. So slowly यिनीहरूले पेल्छन् हामीलाई होइन, त्यही भएर अलिकति आफै सचेत हुनुपर्छ यस्तो बाहिर आउँदाखेरि चाहिँ, किनकि उनीहरू भनेको चलाएर बानी हुन्छ यस्तो बाटोमा, हामीले खासै चलाएको हुँदैन नि त, त्यही भएर म्याक्सिमम् पेल्ने हुन्छ नि। यो टर्निङमा छ, राम्रो चलाइदेऊ है, pickup, nice nice nice, very good. So guys, you can see back and you can see my front. Nice view from here. Guys, म चाहिँ तारकेश्वर नगरपालिका कटिसकेको छु र तारकेश्वर भ्रमण पश्चात अब म जाँदैछु। टक्क लाएर अगाडि बढ्ने क्रम मेरो जारी नै छ होइन। टक्क सुरु भइसकेको छ, फुल जङ्गल हो अब चाहिँ। अब यात्रा मजा आउँछ होइन। मलाई जङ्गलको सफरहरू गर्न एकदम रमाइलो लाग्छ गाइस। सो बाइक ओभर हिट भएको कारणले एकछिन रेस्ट दिएको छु बाइकलाई, एन्ड अन the way नै छु है। तारकेश्वर चाहिँ कम्प्लिट भइसक्यो। So you can see. Finally guys, हामीले चाहिँ तारकेश्वरको आर्मी बिटको सैनिक इलाका कटेर आउट अफ मतलब तारकेश्वर नगरपालिका पार गरेर अगाडि बढिसकेका छौँ र आउट अफ तारकेश्वरको भ्यूहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 11 बजे पनि उसो लागिरहेको छ र अहिले 11 बजेर 25 मिनट गइसकेको छ। 11:30 बजेको समय यस्तो छ हेर्नुहोस्, जुन चाहिँ काठमाडौँमा मर्निङमा हुन्छ। वाउ, नेचर भनेको नेचर हो guys. I just love it and I love the travel.
I hope guys सबैजनाले भिडियो हेरेर सेयर सब्सक्राइब गरिदिनुहुन्छ। एन्ड हामी चाहिँ भ्यूको मजा लिँदैछौँ हजुरहरू पनि भिडियो मार्फत। अहिलेको हालको माहौल हेर्न सक्नुहुन्छ यहाँको, ठिक छ, नेचुरल बवाल छ होइन, हरियो परियो पानी परेर होला, डाँडा काँडा मजाको देखिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। जुन चाहिँ यहाँ अब आवत जावत पनि तीव्र गतिमा चलिरहेको छ, सायद म्याक्सिमम् दुप्चेश्वरकै हुनुपर्छ र कतिपय चाहिँ अगेन अब नुवाकोट गाउँ स्थित रहेर आइरहनु भएको आवत जावत चलिरहेको हुनसक्छ। एनिवेज गाइज हेर्नुहोस्, वाउ जस्ट वाउ, हेरेर मजा लिनु होला, साथ दिनु होला, स्टे कनेक्टेड हुनुहोस्, भ्यू मजाको छ है। Okay guys, enjoy the view of Nuwakot side.
त्यो माथिको भ्यूहरू देखाइदेऊ न।
माथिको भ्यू चाहिँ बब्बाल छ है।
Yeah, as you can see guys,
हामी चाहिँ अर्को दुनियाँमा आएको जस्तो फिल भइरहेको छ मलाई त।
अहिले चाहिँ ठ्याक्कै 11:30 भयो। अनि काठमाडौँ थियो भने नि दुर्गन्ध र ऊभन्दा केही राम्रो होला। सबैले गाउँ छोडेर काठमाडौँ गयो, गाउँ खाली भयो, प्रकृतिले गाउँमा आफ्नो हिस्सा जमायो होइन। वाउ, झर्ना हेर्न सक्नुहुन्छ, खोला नाला झर्ना हेर्दै वाउ बवाल हुन्छ।
झरना। तर यहाँ आएपछि चाहिँ होइन, हामी चाहिँ अर्कै दुनियाँमा आएको जस्तो फिल क्या, किनकि एकदम शान्त छ, स्वच्छ हावा छ नि त होइन, हावा चाहिँ एकदम राम्रो छ क्या।
काठमाडौँतिर बस्छ पानी अनि तर प्योरिटी चाहिँ एकदम प्योर छ है, प्योर चाहिँ प्योर छ, नेक्स्ट लेभलको प्योर छ गाइस है। You can see the views, जस्तै रमाइलो लागेको छ मलाई चाहिँ होइन। गुरुङ भाइको खाजा घर आइपुग्यो गाइस अहिले हामी होइन। हामी चाहिँ अब दुप्चेश्वर महादेव आइसकेपछि होइन नखाइकनै दर्शन गर्ने हिसाबले चल्नु लागेको होइन। बट यहाँ हल्का भोकले चाहिँ अलि फिलिङ विक थोरै बढाइरहेको छ, तर पनि we are on the way छौँ होइन। सो बोलाएर जान्दिनँ ल गाइस, फाइनली हामी चाहिँ होइन अति नै भोको भएर अलिअलि यात्रा लाँदैछौँ। सो थोडा बहुत चियापान चाहिँ गरिदिएको है, नाप्पा भवन, त्यसको लागि चिया खाँदा त खासै फरक पर्ला जस्तो मलाई लाग्दैन, तर पनि चिया चाहिँ थोडा बहुत खाइयो होइन। अनि यो रमाइलो प्रकृतिसँग खेल्दै हामी अब अगाडि फेरि पनि बढ्दैछौँ गाइस, साथमा रहनु होला। ल अगाडि लामो हुनसक्छ आजको, किनकि यात्रा हाम्रो लामो रहेको छ। सो ठिक छ, सबैजना अन the way हुनुहुन्छ है, सबैजना सायद त्यही जाने हुनुहुन्छ होला। उहाँ चाहिँ महादेव को मन्दिर हुनुहुन्छ, जहाँ चाहिँ जसलाई चाहिँ गुप्तेश्वर महादेव भनिन्छ। र उहाँ चाहिँ हजुरको हाम्रो जे जस्तै नागहरू, अपुरा नागहरू या फिर आफूलाई के चाहना छ भने त्यो माग्दाखेरि चाहिँ पुरा हुन्छ भने एकदम भन्छ नि मान्छेहरू किम्बदन्ती भनौँ न, पौराणिक भनाइहरू छन्, त्यस्तै छन् भनौँ न। अब के छन् त्यो मलाई थाहा छैन, जस भनाइ त्यो छन् भनौँ न, पौराणिक भनाइ किम्बदन्तीहरू चाहिँ थाहा भएर मलाई, किनकि थाहा नभएको कुरा बोल्नुहुन्न। सो थाहा भएको हिसाबले पौराणिक भनाइअनुसार चाहिँ अब त्यहाँ चाहिँ यस्तै हो, मनोकामना चाहिँ पुरा हुन्छ भन्ने कुरा हो है। बुलेट पनि यस्तो कुरो छ कि होइन, मेरो साइन बरु योभन्दा बढी कुद्छ होला क्या, तर बुलेट भनेको कुरोको लागि होइन क्या, साथमा हिँड्नको लागि हो क्या। हरेक चिजको आफ्नो आफ्नै भ्यालु हुन्छ, आफ्नै ताकत हुन्छ भने कमजोरी पनि हुन्छ भने नि त्यस्तै हो क्या होइन। ठिक छ, एनिवेज आफ्नो सम्पत्ति जे पनि गर्न पाइन्छ है, आफ्नो यही छ, यसमै खुसी पनि छु।
मलाई चाहिँ ऊ त्यो पानी छ नि।
Because यो मेरो आफ्नै कमाइको हो होइन, आफ्नै सम्पत्ति हो, मेरो दुःख मेहनतको रगत पसिना हो यो। So I love this one because this is my own क्या, ओन आफ्नै क्या, no one can invest any more. So म त्यो चाहन्न पनि, किनकि बाबाले मलाई हात चलाइदिनु भयो, ठुलो बनाइदिनु भयो, त्यही मेरो लागि सबभन्दा ठुलो कुरा हो। सो म बाबाको भर पर्न चाहन्न, म सेल्फ डिपेन्ड हुन चाहन्छु। त्यसैले यो बाइक मैले आफैले किनेको भएर मलाई यसमा गर्व छ होइन। त्यो चाहिँ बाउले किनिदिएको ड्युक एनएस होइन, भित्री म भित्री यस्तो कुरामा पनि क्रस फायरतिर लगाऊ होइन, क्रस फायर होइन, सिबिआर यस्तो चाहिँ मलाई चढ्नु होइन, म त्यो पनि चढ्छु आफै दममा, तर अहिले होइन, because अहिले म यति भ्याएको छु र यति नै गरिरहेको छु होइन। म यसमै पनि गर्व छु, किनकि मेरो लेभलकाले यो पनि भ्याएको छैन। अन्त गएको क्रममा धेरै नेचुरल कुराका साथमा हल्का इमोसनल पनि भइयो गाइस, त्यसको लागि सरी है। बट नेचुरल्ली यो पिसफुलै छ है, नेक्स्ट लेभलै छ, हेर्न सक्नुहुन्छ। वाउ, यहाँको मलाई क्लाइमेट बवाल लाग्यो होइन, अरू त्यस्तै हो। यो अगाडि पनि भागे झर्ना आएको क्रममा यही बाटो आएको थियो गाइस होइन। त्यो टाइममा नेक्स्ट लेभल त्यति बेला चाहिँ मसँग एब्सेन्ट बाइक थियो र यही टर्निङमा मैले मेरो गर्लफ्रेन्डसँग दामी भिडियो बनाएको थिएँ। र अहिले पनि ऊ मेरो साथमै छ र ऊ मेरो फुल सपोर्टमा छ, किनकि मलाई गाह्रो साह्रो पर्दाखेरि टक्क होइन उनै हो चट्ट लाएर उ गर्ने होइन। अहिले पनि बाइक साइक उ गर्दाखेरि सायद यही टर्निङ होला होइन, I think मैले भिडियो बनाएको जहाँसम्म मलाई लाग्छ।
अहिले नै मलाई बाइक चलाउँदा चलाउँदा गाह्रो भयो, हात अलिकति मेरो दुखिरहेको छ अलरेडी नै। सो त्यही भएर गाह्रो भयो मलाई, त्यसरी त्यो टाइममा हल्का हेल्प गरेको थियो। यसै गरी नेक्स्ट टाइम पनि जुनसुकै कुरामा पनि बाइक चलाउनु मात्रै होइन, अरू कुरामा हेल्पफुल हुन्छ। सो ल गाइस, पछि भेटौँला है झर्ना छेउछाउ पुगेपछि। अन the वेमा अब धेरै भिडियो बनाएपछि भने फेरि यहाँ बाटोमा ध्यान जाँदैन, बाटो एकदम रिस्की छ यहाँको। See you soon guys.